सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। साथै हालसालै सुशासन तथा भ्रष्टाचार मुक्त देश निर्माणको लागि भएको जेनजेड आन्दोलनमा आफ्नो अमूल्य जीवन देशका लागि गुमाउनुभएका सम्पूर्ण शहीदहरूप्रति समेत श्रद्धाञ्जली अर्पण गर्दछु। यस घडीमा शहीद परिवारहरूमा धैर्य धारण गर्न सक्ने शक्ति प्राप्त होस् भन्ने कामना गर्दै सम्पूर्ण घाइते हुनुभएको महानुभावहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हालको परिप्रेक्ष्यले हामीलाई सुशासन कायम गर्न थप बल प्रदान गरेको छ। विगतदेखिकै हाम्रो प्रयास भ्रष्टाचार मुक्त प्रशासन नै हो। यसलाई अझ बढी सशक्त, प्रभावकारी तथा सुदृढ ढङ्गबाट अघि बढ्नलाई हालको जेनजेड आन्दोलनले मद्दत गरेको हुँदा सम्पूर्ण मातहतका कार्यालयहरूलाई सेवा प्रवाहमा थप चुस्त, दुरुस्त तथा पारदर्शी बनाई अघि बढ्न अनुरोध गर्दछु। नेपालको संविधान 2072 दशकौं लामो राजनीतिक परिवर्तन, सङ्घर्ष र जनआन्दोलनहरूको परिणामस्वरूप जारी भई कार्यान्वयनमा रहेको छ। 10 वर्ष सशस्त्र द्वन्द्व, 62-63 को जनआन्दोलन, अन्तरिम संविधान 2063, संविधान सभाको निर्वाचन, दोस्रो संविधान सभाको निर्वाचन र सोही सभाबाट अर्थात् जनताको प्रतिनिधिहरूको तर्फबाट 2072 साल असोज 3 गते नै जारी भएको संविधान हो। त्यसैले आज संविधान दिवस तथा राष्ट्रिय दिवसको रूपमा मनाइने गरेको हो। यसले नेपालको दशकौं लामो राजनीतिक अस्थिरतालाई अन्त्य गरी नयाँ युगको सुरुवात गरेको थियो। संविधानले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको रूपमा स्थापित गर्दै नागरिक अधिकार र राज्यका संरचनालाई स्पष्ट पारेको छ। संविधानमा देहायको मूलभूत विशेषताहरू रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। 1, जनताको प्रतिनिधि रहेको संविधान सभाबाट जारी गरिएको संविधान हो यो। 2, जनतामा निहित सार्वभौम सत्ता। दोस्रो। तेस्रो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था। चौथो, धर्मनिरपेक्षता। पाँचौं, 31वटा मौलिक हकहरू र केही कर्तव्यहरूको व्यवस्था गरिएको छ। यी हकहरूमा समानताको हक, स्वतन्त्रताको हक, रोजगारीको हक, शिक्षाको हक, स्वास्थ्यको हक र सूचनाको हक जस्ता महत्त्वपूर्ण अधिकारहरू समावेश भएका छन्। छैटौं, समानुपातिक समावेशी सिद्धान्त, जसलाई संविधानले राज्यका सबै अङ्गहरूमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा सबै वर्ग, जाति, भाषा, लिङ्ग र क्षेत्रका नागरिकहरूको प्रतिनिधित्व सुनिश्चित गरेको छ। सातौं, स्वतन्त्र र सक्षम न्यायपालिका। नेपालको संविधानले स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको व्यवस्था गरेको छ। यसले संवैधानिक सर्वोच्चता र कानुनी शासनको प्रत्याभूति दिन्छ। 8, बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणाली। संविधानले जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, राजनीतिक दल सम्बन्धी व्यवस्था, बालिग मताधिकार, आवधिक निर्वाचन र प्रेस स्वतन्त्रता जस्ता लोकतान्त्रिक मूल्य र मान्यताहरूलाई सुनिश्चित गरेको छ। यति हुँदाहुँदै पनि जनताको माग, चाहना र समसामयिक आवश्यकतालाई मध्यनजर गर्दै संविधान समयअनुसार संशोधन गर्न सकिन्छ। यो असंशोधनीय विषय पनि होइन, तर यसको संशोधन प्रक्रिया समेत संविधानमा नै व्यवस्था गरेको हुँदा त्यसको संरक्षण गर्दै संवैधानिक प्रक्रियाबाट नै चित्त नबुझेका कुराहरू संशोधन गर्न सकिने छ।